सो हेलो एभ्रिवान, र हिजोदेखिको चाहिँ हाम्रो पुरा यहाँनिर डेकोरेसनहरू स्टार्ट भइरहेको छ। सो यहाँ हेर्नुहोस् न, डेकोरेसन गर्ने हाम्रो बडाहरू चाहिँ खानासाना खाएर एकछिन फोन हेरेको हेरेको कि आम्मामा पुरै फोकसमा छ। हाम्रो बडा त झन् हेर्दै हाँसिरहेको छ। अन्त दुईजना चाहिँ पुरा खाना खाएर चाहिँ इन्जोय गरिरहेको छ हो। सो यो एरिया चाहिँ हाम्रो मकटेल, पानीपुरी र हाम्रो चिया कफीहरूको लागि बनाएको छ। सो यहाँ चाहिँ हामीले यस्तो प्रिपरेसन गरेको छ कि यहाँनिर चाहिँ सबै यसरी गर्ने। र सो यो एरियामा, यो हलमा चाहिँ हाम्रो जो त्यो दिनको मेन प्रोग्राम छ, यो हलमा चाहिँ मेन हुनेछ। सो यो एरिया चाहिँ हाम्रो मण्डपको एरिया हुनेछ, जो अहिले बनिएको छैन। र यहाँ चाहिँ हाम्रो मेन हल हो। यहाँ चाहिँ हाम्रो मेन बुफेहरू चाहिँ यहाँनिर हुनेछ। सो यहाँनिर पनि डेकोरेसन स्टार्ट भइरहेको छ, भर्खरै स्टार्ट भएको, त्यस्तो मतलब कम्प्लिट चाहिँ भइसकिसकेको छैन। सो बिस्तारै बिस्तारै गर्दैछ। सो यो हाम्रो समाजको भाँडाकुँडाहरू, डस्टबिनहरू सबै हामीले यहाँनिर ल्याइसकिसकेको छ। र त्यसको साथसाथमा मैले चाहिँ कपाल पनि काटिदिँदैछु, किनभने अब म आएको सबैजनालाई राम्रो हुनु मनपर्छ। यहाँ मेरो भाइ र बहिनीलाई कपाल काटिसकेर कम्प्लिट गरिसकेको छु र यहाँ चाहिँ मेरो काका हुनुहुन्छ, काकालाई पनि काटिदिँदैछु। सो सबैजना अब म आएको टाइममा चाहिँ सबैजनाले कपाल पालेर लामो लामो पारिरहेको थिएछ म आउँछ भनेर चाहिँ। अन्त सबैजनाले चाहिँ मलाई लाइन लागेर चाहिँ कहिलेदेखिको कपाल काटिमागेको होइन, मैले चाहिँ टाइमै पाएको थिएन। र आज चाहिँ फाइनली टाइम पाएर चाहिँ back to back, back to back कपाल काटेको काटेको छु मैले चाहिँ है। अन्त अब भोलिदेखिको त झन् टाइम हुँदैन भनेर चाहिँ मैले ब्याक टु ब्याक सबैजनालाई कपाल काटिदिँदैछु। र यहाँ हाम्रो काकी हुनुहुन्छ, यहाँ चाहिँ लास्ट मेरो क्लाइन्ट, आजको लास्ट क्लाइन्ट हो। सो उहाँलाई चाहिँ मैले लास्ट गरिसकेको थिएँ। अझै कतिजना थियो लाइनमा बसिरहेको थियो, तर पुरै रात परिसकेको थियो। त्यो कारणले गर्दाखेरि मैले आज यति काट्छु भनेर गरिदिएको थिएँ। सो यो चाहिँ हाम्रो नाइटको अलिकति माथिको हलको टुर हो, किनभने यो चाहिँ अलिकति कम्प्लिट भइसकिसकेको थियो, अघि चाहिँ यस्तोहरू केही पनि बनाएको थिएन। सो अहिले चाहिँ अलिकति कम्प्लिट भइसकेको छ। सो यहाँ चाहिँ मेरो बहिनीले भन्दै थियो, "मलाई फोकस गर्नु न, मलाई देखाउनु न, म के के गरेको जस्तो गर्छु नि" भन्दै थियो क्या। मैले उसलाई पनि देखाइदिइरहेको छु। सो ऊ चाहिँ यहाँनिर पुरा नक्कल पारिरहेको छ। सो यो चाहिँ हाम्रो ब्राइड हो, ब्राइडले पनि यहाँ नक्कल पारिरहेको थियो र सबैजना धमाधम काम गरिरहेको छ। सो यो चाहिँ हाम्रो मेन हल भयो। र बिचरा यहाँ चाहिँ कान्छीले चाहिँ, हामी चाहिँ पुरा बिजी भइरहेको थियो कि, अन्त त्यसलाई चाहिँ टाइम दिनु पाएको थिएन होइन। त्यसले चाहिँ पुरा हामीलाई खोजिरहेको थियो, जिस्किनु लागि खोजिरहेको थियो। अन्त हामी चाहिँ एकछिन त्यसलाई टाइम पनि दियो, बिचरा पुरा खुसी हुन्छ यो चाहिँ हामी योसित जिस्केर बस्यो भने चाहिँ। सो यो चाहिँ किचनमा पनि हाम्रो पुरा धमाधम काम भइरहेको थियो, कसैले पकाउनेले पकाइरहेको थियो। अन्त हेर यता नि हाम्रो बोजूले पानीहरू हालिरहेको छ। यहाँ चाहिँ हाम्रो सानो नानी ग्रेस हेर्नु न, हाई भन्नु लगाएको थियो कि मैले, हाई भन्दैछ उसले पनि। कान्छी चाहिँ पुरा एक्साइटेड छ। ऊ चाहिँ जब घरमा मान्छे आउँछ नि पुरा एक्साइटेड हुन्छ होइन, अन्त पुरा एक्साइटेड भएर त्यहाँनिर बसिरहेको थियो। सो म चाहिँ जहाँ गए पनि खाना बनाउनु चाहिँ जहिले पनि मलाई पर्छै पर्छ। अन्त मैले चाहिँ यहाँनिर खाना बेलुकाको लागि भेज खाना बनाउँदै थिएँ, सब्जीहरू बनाउँदै थिएँ। अन्त यहाँनिर चाहिँ मैले बडीलाई मेरो अलिकति भिडियो बनाइदिनु न भनेको थिएँ नि त। त्यो कारणले गर्दा बिचरा बडीले चाहिँ मेरो पुरा फोकस गरेर भिडियो बनाइदिइरहेको थियो। सो आजको लागि यति नै। Hope you guys enjoy it. र आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। See you tomorrow. Bye bye.